नमस्ते नमस्ते आदरणीय मित्र, आज यसरी फेरि तपाईसित यस कार्यक्रममा भेटघाट गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु, तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईको जीवनमा यो 15 मिनटको समय खेर जाने छैन, तर यो समयले तपाईको जीवनलाई आशिषको एउटा नौलो बाटोमा डोर्याउनेछ। मानिसको हृदयमा थुप्रै इच्छाहरू हुन्छन्। के इच्छा गर्नु, चाहना गर्नु के ती गलत हुन्? सायद यस्तो प्रश्न तपाईको मनमा पनि होला। यस किसिमका अरू पनि धेरैवटा प्रश्नहरू हुन्छन् हाम्रो हृदयभित्र। के त्यस्ता इच्छाहरू हुनु गलत हो र, पाप हो र? कृपया ध्यान लगाएर सुन्नुहोला। म यही विषयलाई लिएर आज तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स चर्चद्वारा प्रायोजित तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक मित्र। म तपाईलाई धन्यवाद दिन चाहन्छु। मेरो हृदय कृतज्ञताले भरिएको छ। तपाईले पठाउनुभएका पत्रहरूको निम्ति, तपाईका विचारहरूको निम्ति, तपाईको प्रेम र सहानुभूतिको निम्ति, तपाईले दिनुभएको आर्थिक सहयोगको निम्ति म हृदयको अन्तस्करणबाट तपाईलाई धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु कि यो कार्यक्रम तपाईले आफ्नो कार्यक्रम बनाउनु भएको छ र तपाईले आफ्ना मित्रहरूसित पनि यस कार्यक्रमको बारेमा जानकारी गराउनु भएको छ। कृपया यो प्रेम, यो सहानुभूति, यो सहायता तपाईको जीवनबाट हाम्रो निम्ति निरन्तर राख्नुहोला भनी अनुरोध गर्दछु। आउनुहोस्, आज सदैव चाहिँ फेरि पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
परमेश्वरले सृजनु भो, एकमात्र पुत्र पठाउनु भो, पृथ्वीको एक छेउमा स्वर्ग बनाउनु भयो। परमेश्वरले
मानिसको हृदयमा स्वाभाविक रूपले कतिपय इच्छाहरू हुन्छन्। इच्छाहरू कतिवटा राम्रा हुन्छन्, कतिवटा नराम्रा। हामी भोजन खाने इच्छा गर्छौँ, राम्रो भन्दा राम्रो भोजन खान चाहन्छौँ, तर भतुवा हुनु, घिचुवा हुनु चाहिँ निश्चय राम्रो होइन। यसले हाम्रो शरीरलाई बिगार्छ, हाम्रो व्यवहारलाई बिगार्छ। जीविका चलाउनुको निम्ति रुपियाँ पैसा अति आवश्यक कुरा हो। लुगाफाटा किन्नुपर्छ, छोराछोरीहरूलाई पढाउनुपर्छ, घर बनाउनुपर्छ। यस्ता आवश्यकताहरू कति छन् कति। रुपियाँ पैसा कमाउनु, रुपियाँ पैसा खेलाउनु, ब्याङ्कमा पैसा राख्नु नराम्रो होइन, तर रुपियाँ पैसाको लोभ सबै किसिमका खराबीको जरा हो।
परमेश्वरको वचन बाइबलले यो कुरा हामीलाई स्पष्ट रूपमा भन्दछ। रुपियाँ पैसा नराम्रो होइन, तर त्यसको मोहमा फस्नु नराम्रो हो। रुपियाँ पैसा प्राप्त गर्नको निम्ति आफ्नो मान सम्मान इज्जत गुमाउनु नराम्रो कुरा हो। प्रिय मित्र, तपाईँ घुस लिने, भ्रष्टाचार गर्ने कार्य नगर्नुहोस्। आमा बाबुले त राम्रै शिक्षा दिएका थिए, तर धन कमाउने हतारमा, धेरै धन थुपार्ने चक्करमा परेर मानिसले आफ्नो असल विवेक, आचरण र चरित्रलाई पनि गुमाउँछ। रुपियाँ पैसा नै सबैभन्दा ठूलो समस्या होइन, तर त्यसको लोभ र मोह गर्नु नराम्रो हो, पाप हो। मानिसको शारीरिक जीवनमा धेरैवटा आवश्यकताहरू हुन्छन्। परमेश्वरले हामीभित्र ती इच्छाहरू उत्पन्न गरिदिनुहुन्छ, तर ती इच्छाहरू पूरा गर्ने क्रममा हामी आफै अनियन्त्रित भयौँ भने त्यो गलत कुरा हुन्छ। बाइबलले भन्दछ कि हाम्रो आँखालाई अन्धो बनाउने कुराहरू धेरैवटा छन्। ती कस्ता कुराहरू हुन्? ती सांसारिक कुराहरू हुन्। संसारको मोहले हामीलाई परमेश्वरलाई प्रेम गर्न दिँदैन। संसारको प्रेमले परमेश्वरलाई प्रेम गर्न बाधा दिँदछ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यी सबै परमेश्वर पिताको तर्फबाट होइनन्, यो संसारको तर्फबाट आउँदछन्। मैले आफ्नै मनबाट भनेको होइन यी कुराहरू, तर परमेश्वरको वचनले यो कुरा भन्दछ। पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 को श्लोकमा यसरी लेखिएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएको कुनै चीजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको जुनसुकै कुरा पनि, अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताको तर्फबाट होइन, तर संसारतर्फको हो। र संसार बिति जान्छ र त्यसका अभिलाषा पनि बितेर जान्छन्, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। यहाँ तीनवटा कुराहरू छन्, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। यी तीन शक्तिहरू हुन्। यो संसारको अर्थ के हो? हाम्रो वरिपरि देखिने कुराहरू। यी शक्तिहरूले के गर्छन्? यसले हाम्रो जीवनलाई नाश पार्छन्। संसारमा यी तीन शक्तिहरू छन्। वास्तवमा भन्ने हो भने यी तीन शक्तिहरू नै संसार हो। भनिन्छ आँखाले जति नै थोकहरू हेरे पनि धित मर्दैन, आँखा कहिले पनि अघाउँदैन। एउटा गीतले भन्छ, आँखा लोभी मन पापी, बुझ्दैन तिम्रो मन। कति सत्य छ यो कुरा। जति हेरे पनि आँखाले भयो भन्दैन, वर्षौंसम्म हेर्दा पनि आँखा तृप्त हुँदैन, फेरि हेर्न चाहन्छ। तर हेर्नुमा के समस्या छ? सायद हेर्नुमा मात्र त केही समस्या नहोला, तर हेरेर देखेपछि मनले त्यो कुरा प्राप्त गर्न खोज्छ। अनियन्त्रित इच्छाहरूले मनलाई वशमा पार्छ अनि जीवनमा, परिवारमा अशान्ति उत्पन्न गर्छ। मानिसले आफ्नो इच्छाका कुराहरू प्राप्त गर्नलाई ऋण काट्न थाल्दछ, जग्गा जमिन धितो राख्दछ र बिस्तारै बिस्तारै पतन हुँदै जान्छ। घरकी स्वास्नी सबै कुरा किन्नुपर्छ भन्छे, कचकच गर्छे। लोग्नेको तनखा कम्ती छ तर स्वास्नीले सबै कुरा चाहिन्छ भन्छे। त्यसकारण घरमा शान्ति छैन। इच्छा गरेको कुरा प्राप्त गर्नको निम्ति ऋण काट्छन्, आफ्नो आम्दानी भन्दा ठुलो स्वाङ, आलु खाएर पेडाको धाक। ऋणले गर्दा जीवनमा अशान्ति हुन्छ, परिवार नष्ट हुन्छ। आज धेरैवटा परिवारमा यस्तै भइरहेको छ, होइन र? अरूको घरमा भएको सामानहरूको लालच नगर्नुहोस्, नत्र त आफ्नो आम्दानीले नपुगेर ऋण लिनुपर्छ, घुस र भ्रष्टाचार गर्नुपर्दछ, झुटो बोल्नुपर्छ, बदनाम हुनुपर्छ, जागिर खोसिनु सक्छ, नचाहिँदो कुराहरू किन्न, विवाह गर्न, आफ्नो शोकको कुरा गर्नलाई ऋण लिँदा जीवन डुब्छ। आत्मिक जीवन जिउन चाहने मानिसमा सन्तुष्टता हुनुपर्दछ। संसारका थोक सामानहरू थुपारेर समाजमा इज्जत प्राप्त गर्ने कोसिस नगर्नुहोस्। अरूहरूको नक्कल गर्नु महामूर्खता हो। यस्तो मतीले जीवनलाई नाश पार्छ। अहिलेको समयमा मान्छेलाई लोभ्याउने, अल्मल्याउने कुरा धेरै छन्। चारैतिर विज्ञापन छ। समाचार पत्र हेर्नुहोस्, विज्ञापनै विज्ञापनले भरिएको छ। रेडियो सुन्नुहोस्, विज्ञापनै विज्ञापन छ। टेलिभिजन हेर्नुहोस्, विज्ञापनै विज्ञापन छ। सहरतिर लाग्नुहोस्, बाटा बाटामा ठुल्ठुला विज्ञापनहरू छन्। विज्ञापन सुनेर नचाहिँदा कुराहरूको पछि दगुर्नु एउटा ठुलो भूल हुनेछ।
समयमा नै यसबारे विचार गर्नु धेरै राम्रो हुन्छ। फाइदा हुने कुराहरू त छन्, तर जीवनमा शान्ति र आनन्द छैन। तपाईँ र मेरो जीवन बहुमूल्य छ। यो जीवनलाई नाश पार्नु हुँदैन। संसारका थोकहरूको पछि लोभमा नलाग्नुहोस् र जीवन नष्ट नगर्नुहोस्। याद गर्नुहोस्, सांसारिक कुराहरूको पछि लागेर आफ्नो जीवन कतै तपाईँले नष्ट गरी त रहनु भएको छैन। यो पनि तपाईँले बुझ्नुपर्छ कि परमेश्वरले हाम्रो हृदयका इच्छाहरू पूरा गर्नुहुन्छ। भजन सङ्ग्रहमा भजन लेखक राजा दाउदले यही भनेका छन्, परमेश्वरले मेरो हृदयको इच्छा पूरा गर्नुहुन्छ। यदि तपाईँ प्रभुको बाटो लाग्ने व्यक्तित्व हुनुहुन्छ भने परमेश्वरले कहिले पनि तपाईँलाई पुछार तुल्याउनुहुन्न। उहाँले तपाईँलाई आशिष दिनुहुन्छ, शिर तुल्याउनुहुन्छ। त्यही नै कुरा बाइबलमा प्रतिज्ञा गरिएको छ। तपाईँको जीवन खुसी र आनन्दित जीवन बन्नेछ अनि तपाईँको हृदयभित्र भएका इच्छाहरू जो तपाईँ निस्वार्थ भावले प्रभुको बाटोमा लागेर हिँडिराख्नु भएको छ भने परमेश्वरले त्यो अवश्य पूरा गर्नुहुनेछ। त्यसै कारण एउटा कुरा याद गर्नुपर्छ कि परमेश्वरले तपाईँ र मेरो जीवनप्रति इच्छा राख्नु भएको छ, चाहना राख्नु भएको छ। तपाईँ र मलाई आशिषित तुल्याउनुको निम्ति तपाईँ र मेरो जीवनमा भलो गर्ने चाहना परमेश्वर राख्नुहुन्छ। र तपाईँको हृदयभित्र यदि प्रभुको बाटो, प्रभुको इच्छालाई पछ्याएर आफ्नो हृदयमा केही इच्छा राख्नु भएको छ भने प्रभुको एउटा समय छ। त्यो समयमा परमेश्वरले सब थोक सुन्दर तुल्याउनुहुन्छ। त्यो समयमा परमेश्वरले तपाईँको जीवनबाट अचम्मको काम गर्नुहुनेछ र त्यो इच्छाहरू पूरा गरिदिनुहुन्छ। तर यदि तपाईँले संसारलाई प्रेम गरेर हतार हतार आफ्नो जीवनमा तपाईँ भित्रको शारीरिक इच्छाहरूलाई पूरा गर्नको निम्ति तपाईँ अगाडि लम्कनुहुन्छ, पैसा कमाउनुहुन्छ, रात दिन गर्नुहुन्छ भने याद गर्नुहोस्, यो जीवन तपाईँको निम्ति धेरै दुःखदायी जीवन बन्नेछ। प्रभुको चरणमा आउनुहोस्, तपाईँले विश्राम पाउनुहुनेछ। साँचो आनन्द र शान्ति तपाईँको निम्ति पर्खिरहेको छ। माथि हेर्नुहोस्, तपाईँको निम्ति एउटा सुन्दर भविष्य, उज्यालो जीवन पर्खिरहेको छ। यो जीवन तपाईँको हो र यस जीवनको निम्ति तपाईँले महत्त्वपूर्ण निर्णय लिनुपर्छ। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर कतै तपाईँको चित्त दुख्यो कि, मन फुट्यो कि, यदि कुनै कुरा छ तपाईँको मनभित्र भने मलाई निसङ्कोच लेख्न सक्नुहुनेछ। वा तपाईँको कुनै प्रश्न छ वा जिज्ञासा भने पनि मलाई लेख्नुहोस्, म तपाईँलाई अवश्य नै जवाब दिनेछु। हामीसित सोझै वाट्सएप मार्फत पनि आफ्नो सन्देश पठाउन सक्नुहुनेछ र हामीसित बातचित गर्न सक्नुहुनेछ, या तपाईँको टेलिफोन नम्बर लेखेर मलाई पठाउनुहोस्, म आफ्नो समय मिलाएर तपाईँसित कुराकानी गर्नेछु। धेरै धन्यवाद। परमेश्वरले तपाईँ र मलाई एउटा आशिषित जीवन दिनुभएको छ, अर्थपूर्ण। परमेश्वरको आशिष निरन्तर तपाईँको जीवनमा रहोस्। याद गर्नुहोस्, यो तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँको मनमा भएका कुराहरू अवश्य नै हामीसित बाँडचुट गर्नुहोस् र हाम्रो निम्ति प्रार्थना गर्नुहोस् र तपाईँले सक्नुहुन्छ भने हामीलाई आर्थिक सहयोग दिनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।